पेपर ल्याएको थियो, थानामा दिएको थियो। त्यो थानाको पुलिसले किन आएन? किन आएन त्यो पुलिस? घरमा, त्यसको घरमा आएको थियो भने मेरो छोरी मर्दैन थियो आज। किन आएन त्यो? अर्को एउटा कुरो, त्यसको सासू, त्यसको आमाजु नन्दाहरूले तिनीहरूलाई बारम्बार हेपेर उयो गरेको छ। किन गरो, किन गरो? त एउटा कुरो, चन्द्रगढीबाट एउटा डिभोर्सको पेपर दिएपछि चौकीले थानाले हेर्नुपर्छ कि पर्दैन?
उहाँ चाहिँ बाबा हो।
पुराको म काका हो, पुराको थियो, तर किन गरेन? किन चौकी आएर थाना आएन, प्रशासन किन आएन? यो म भन्छु, मेरो छोरीलाई त प्रशासन आएको थियो भने, बिहान आएको थियो भने, जस्तै बेलुका हामीले लगेर पुऱ्याएको थियो, बेलुका बिहान आएको थियो भने मार्दैन थियो होला, त्यसले डर पस्थ्यो होला त्यसकोमा। किन मार्यो त्यसले? यो कुरो म भन्छु। र अर्को के कुरो भन्छु भने म यो वडा अध्यक्ष, 3 नम्बरको वडा अध्यक्षले एउटा सिफारिस हामीलाई दिएन। त्यो भन्छु, सर्जिन आएको थियो त किन आयो?
कुन सिफारिस, कस्तो
जस्तै मरो मरो मान्छे मरो मरो मर्छ, जेल जान्छ, जेल जान्छ, मर्बे मर्बे भन। त्यो मर्बे भनेको के हो? मान्छे मारेर पछि मारेको छ भन्नुपर्ने कि त्यो वडा अध्यक्षले, या मर्बे भन्नुपर्ने हो? त्यसले मारो, ओहो कस्तो त कहाँ छ के छ खोजौँ भन्नुपर्ने हो कि सान्त्वना दिनुपर्ने हो कि हामीलाई, अथवा त्यसले के गर्नुपर्ने? त्यो वडा अध्यक्षले के गरेको? 3 नम्बरको वडा अध्यक्षले मेरो छोरी 3 नम्बरमा बिहे भएको छ, म काका हुँ, छोरी नै हो मेरो नानी।
दर्शकवृन्द नमस्कार, म रमेश भण्डारी। हामीले निरन्तर फलोअप गरिरहेका छौँ जुन चाहिँ नै हिजो करिबन 12 बजेको समयमा अनिसा गणेशलाई आफ्नै श्रीमानले हमर प्रहार गरी विभत्स हत्या गरेका थिए र यतिखेर हामी जुन चाहिँ नै अनिसाको यो माइती घर हो, यहाँ पछाडिपट्टि उहाँहरूको परिवार अत्यन्तै शोकमा हुनुहुन्छ र साथै उहाँ अनिसाको काका हुनुहुन्छ र उहाँ अनिसाको जेठा बडा हुनुहुन्छ र उहाँहरूको कुराहरू राख्दैछौँ।
बडा म जेठो।
उहाँहरूले हाम्रा कुराहरू पनि राखिदिनु पर्यो, हामी पीडित भयौँ, हाम्रा कुराहरू राखिदिनु पर्यो भनिसकेपछि चाहिँ हामी अनिसाको यो घरमै आएर, यो माइतीपट्टिको घरमै आएर उहाँहरूको कुरा राख्दैछौँ। आउनुहोस्, उहाँलाई स्वागत गर्नु। स्वागत छ, नमस्कार।
नमस्कार सर, मेरो नाम राजकुमार गणेश हो। म झापा गाउँपालिका वार्ड नम्बर 7 बस्ने राजकुमार गणेश सर म। हजुर
जस्तो यो घटना हिजो कतिखेर थाहा पाउनुभयो, त्यहाँ कतिखेर जानुभयो, भएको के थियो, पहिला पहिला के के हुन्थ्यो?
सर, यसरी बुझ्नु पऱ्यो, पहिला एकचोटि चाहिँ दिवसको के छ प्रोग्राम यो जिल्लामा सम्म पनि गएको हो। जिल्लामा गइवरी यिनीहरूको के छ दिवस हुने पनि कुरो थियो, भइसकेको पनि थियो। लास्टमा चाहिँ यो केटाले के भन्यो भने मलाई एकचोटिलाई चाहिँ यो दिवस नगरिदिनु, हजुरहरूले सबैले मिलाइदिनुहोस्, मिलाइदिएपछि म अबदेखि आइन्दा यस्तो केही पनि काम गर्नेवाला छुइनँ, म राम्रो हेर्छु तपाईँको चेलीबेटीलाई, राम्ररी नै के छ पाल्छु, एकचोटि मलाई माफ दिनुहोस्, माफ गरिदिनुहोस्। खुट्टा ढोगेर सहित अदालतमा सर के छ त्यसरी गरेर हामीले पनि आफ्नो छोरीचेलीको किन घर के छ बिगारिदिनु, दुईवटा बच्चा छन्, बालबच्चा छन्, यिनीहरूको पनि भविष्य बिग्रिन्छ। अनि त्यस कारणले गर्दाखेरि मैले चाहिँ भने होइन ठिक छ त, अब लु ज्वाइँ तपाईँ त्यसरी पाल्नुहुन्छ भने तपाईँ हाम्रो ज्वाइँ हो, अब तपाईँले छोरी लानुभएको छ, बच्चा बच्ची पनि भएको छ, अब तपाईँले यसरी पाल्नुहुन्छ भने ल ठिक छ, हामी एकचोटि चाहिँ हाम्रै समाजहरू सबै बसेर त्यहाँ 6-7 जना भूपू वार्ड अध्यक्ष ध्रुवप्रसाद उप्रेतीजी पनि जानुभएको थियो। अनि हामी त्यसै गरी के छ 6-7 जना गएको थियौँ। अदालतबाटै ठिक छ सर, अब उहाँहरूले मिल्छु भनेपछि एकचोटि चाहिँ हामी अब यो दिवस नगरौँ, यसको केही पनि नगरौँ।
यो चाहिँ के अहिले भर्खरैको कुरा कि पहिलाकै कुरा हो? यो पहिलाको।
पहिलाको कुरो सर, पोहोरको कुरो सर, त्यसरी पोहोरको कुरा। अनि आएपछि आयोरी अब उनीहरूले गरी खाए, यहाँबाट भएका बाख्रा वस्तु गाई यहाँ ल्याएको थियो ती सबै पनि लगे, पुऱ्याइदियौँ हामीले गाडी भाडा दिएर। पुऱ्याइदिएपछि मिले 2-4 महिना।
ए उहाँबाट चाहिँ उनले गाईबस्तुहरू लिएर यहीँ आएको हो
यहाँ ल्याएको थियो छोरीले होइन, ल्याइसकेपछि त्यो गाई बस्तु पनि नबस्ने भनेर नि यहाँ आएर बसेको थियो।
कि नबस्ने भनेर उसँग
अनि फेरि हामीले आफ्नो गाडी भाडा साडा गरिवरी पुऱ्याइदियौँ। अब छोरी ज्वाइँ मिल भनेपछि त्यहाँ अदालतबाट यहीँबाट मुद्दा धाउँदै थियो सर। अनि त्यसो भएपछि त अब मिलापत्रमा त उहाँ गइयो नि सर। अब गइसकेपछि मिलापत्रमा चाहिँ अनि लु मिलाइदिनु पऱ्यो बढाउ, लु के छ तपाईँहरू पनि यो त्यसो भनेको उहीँ अदालतमा त्यसरी गरेपछि अनि हामीले ठिक छ त एकचोटि अब तपाईँहरू मिल्नुहुन्छ भने त अब हाम्रो केही छैन, अब तपाईँहरूको भएको घर हामीले बिगार्नु पनि छैन, आखिरी छोरी त दिइसकेका छौँ, बच्चा बच्ची पनि छ, त्यस कारणले गर्दा ठिक छ भनेर हामीले एकचोटिलाई चाहिँ लु तपाईँलाई माफै भयो, उहाँले पनि माफ माग्नुभयो, अनि हामीले माफ गरेर चाहिँ पठायौँ सर।
के ज्वाइँ आएर त्यसो भने? ए उहाँले क्षमा याचना गर्नुभयो।
गर्नुभयो, अनि हामीले पठायौँ सर। अनि उहाँबाट गइसकेपछि पनि त्यहाँ झगडा गर्ने लडाइँ गर्ने 2-4 महिना त केही भएन। 2-4 महिना पछाडि फेरि विविध उहाँहरूको कारण अब उहाँहरू एक आपसमा के छ अब के कुरोमा फेरि अब दुईजनामा अब मन मोटामोटी भयो होइन।
जस्तो के कुरामा चाहिँ विवाद हुँदो रहेछ उहाँहरूको, के भएको रहेछ, के चाहिँ हुने रहेछ, छलफलमा चाहिँ के हुन्थ्यो,
त्यो चाहिँ कुरो चाहिँ के भन्थ्यो भने अब यो के छ मैले भनेको मानेन भन्ने श्रीमानको कुरो।
के कुरामा चाहिँ?
अब त्यो चाहिँ कुरो चाहिँ उनीहरूकै बिचमा ऊ चाहिँ भन्छ मैले उहाँको कुरो सबै मानिरहेको छु, मैले उहाँलाई सबै गरिरहेको छु, मैले त आखिरी के छ उहाँको लागि के छ भात पकाउने ठाउँमा भात पकाएरै दिएको छु, सेवा गर्ने ठाउँमा सेवा गरिदिएकै छु, अब भन्दाखेरि पनि उसलाई चित्त बुझ्दैन, उसको माइतीहरू, उसको आमा सासूले पनि अरूले पनि दबाब दिन थालो, सबैजना मिलेर मलाई दबाब दिन्छ बढाउ भन्थ्यो हामीलाई कहिलेकाहीँ छोरीले, तँ सह। त्यसरी अब उनीहरूले दिने बित्तिकै तेरै घर हो, तेरै के छ बालबच्चा हुन् त, अब तैँले अलिकति सहनै पर्छ, छोरी चेली होस् भनेर हामी चाहिँ त्यसरी सम्झाएर पठायौँ है सर। अब बिचमा चाहिँ यहाँ 2-4 दिनदेखि के छ यता चाहिँ अब अस्ति खोइ दिवस कि के भयो अरे उता उतै, मलाई त्यो चाहिँ कुरो जानकारी छैन सर है। अनि आएको थियो छोरी अरे, अनि यताबाट उहीँ बसेर अब उतैबाट डिभोर्स लिने, उहीँ घरमा बसेर दुईजना दुई फेक हुने, पुरानैमा फेरि छोरी गएको थियो। अब त्यस सम्बन्धीमा चाहिँ मलाई थाहा छैन सर के भयो। अब हिजो अचानक तपाईँको पानी परेको बेला 10-11 बजेतिर है, अब दिउँसोको 11 बजे या 10 बजे हो सर, त्यो चाहिँ हामी यकिन भन्न सक्दैनौँ है।
दिउँसोको 11 बजे
अब एउटा त्यो घर बनाउने त्यो हमर हुन्छ नि ठुलो, 5 किलो 7 किलो या 2 किलो 3 किलो, त्यो त मलाई पनि थाहा छैन सर यकिन होइन। त्यो यकिन त्यो हमरले चाहिँ सर के छ टाउकोमा यहाँ फरक्कै हानेर चाहिँ लडिरहेको रहेछ है। अनि लडिरहेको रहेछ। अब लडिसकेपछि पनि अब त्यहाँ लडिसकेपछि पनि कसैले पनि चाल पाएनन्। अब पानीको कारणले त्यो घरमा त्यति मेलमिलाप पनि रहेनछ अरूसँग है।
यो जुन उनलाई हमरले हिर्कायो भन्ने कुरा छ होइन, उनको मृत्यु भइसक्यो, अत्यन्तै दुःखद घटना।
हजुर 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 हजुर।
तपाईँहरू शोकमा हुनुहुन्छ, सबैजना रोइरहनु भएको छ होइन, यो सिङ्गो गाउँ नै रोएको छ। तर यो घटना घट्नुभन्दा अगाडि चाहिँ तपाईँहरूलाई उनले सम्पर्क गरेको थियो भनेको यो 10 बजेदेखि यतापट्टि चाहिँ कसैलाई
छोरीले हामीसँग त सम्पर्क गरेको थिएन, उसको आफ्नो बाउसँग चाहिँ सम्पर्क गरेको थियो। त्यो कुरो चाहिँ उसको बुवाले नै भन्नु सक्छ सर, नगरेको कुरो मैले त छोरीसँग चाहिँ सम्पर्क भएको थियो अरे काकी।
के कुरा भयो थियो?
त्यो चाहिँ अब अहिले चाहिँ अब के हुँदैछ कसो हुँदैछ भन्ने कुराकानी भएको थियो। अब म त्यो चाहिँ कुराको चाहिँ जानकारी छैन सर।
तर यो घटना घट्नुभन्दा अगाडि चाहिँ उनलाई चाहिँ पोते
किन बोल्छु भने त्यो छोरीले अब चन्द्रगढी गएर एउटा पेपर ल्याएको थियो, थानामा दिएको थियो, त्यो थानाको पुलिसले किन आएन, किन आएन त्यो पुलिस घरमा? त्यसको घरमा आएको थियो भने मेरो छोरी मर्दैन थियो आज, किन आएन त्यो? अर्को एउटा कुरो, त्यसको सासू, त्यसको आमाजु नन्दाहरूले त्यसलाई बारम्बार हेपेर उयो गरेको छ, किन गरो, किन गरो? त एउटा कुरो चन्द्रगढीबाट एउटा दिवसको पेपर दिएपछि चौकीले थानाले हेर्नुपर्छ कि पर्दैन?
उहाँ चाहिँ बाबा हो,
पुऱ्याएको म काका हुँ, पुऱ्याएको थियो, तर किन गरेन, किन चौकी आएर थाना आएन, प्रशासन किन आएन? यो म भन्छु, मेरो छोरीलाई त प्रशासन आएको थियो भने बिहान आएको थियो भने जस्तै बेलुका हामीले लगेर पुऱ्याएको थियो, बेलुका बिहान आएको थियो भने मार्दैन थियो होला, त्यसले डर पस्थ्यो होला त्यसकोमा, किन मार्यो त्यसले? यो कुरो म भन्छु। र अर्को के कुरो भन्छु भने म यो वडा अध्यक्ष, 3 नम्बरको वडा अध्यक्षले एउटा सिफारिस हामीलाई दिएन, त्यो भन्छु सर्जिन आएको थियो त किन आयो?
कुन सिफारिस कस्तो
जस्तै मरो मरो मान्छे मरो मरो मर्छ, जेल जान्छ, जेल जान्छ, मर्बे मर्बे भन, त्यो मर्बे भनेको के हो? मान्छे मारेर पछि मारेको छ भन्नुपर्ने कि त्यो वडा अध्यक्षले, या मर्बे भन्नुपर्ने हो? त्यसले मारो, ओहो कस्तो त कहाँ छ के छ खोजौँ भन्नुपर्ने हो कि सान्त्वना दिनुपर्ने हो कि हामीलाई, अथवा त्यसले के गर्नुपर्ने? त्यो वडा अध्यक्षले के गरेको? 3 नम्बरको वडा अध्यक्षले मेरो छोरी 3 नम्बरमा बिहे भएको छ, म काका हुँ, छोरी नै हो मेरो नानी, नानीलाई मारेको छ हमरले हाने यत्रो हमरले, अथवा त्योभन्दा पहिला पनि एउटा सिफारिस दिए भन्दा नदिएको त्यो मान्छे बेलुका आएर त्यसको आफ्नै हो, त्यो केटोको आफ्नै हो, त्यो वडा अध्यक्ष आफ्नै हो, तरै पनि मलाई त्यसले के हो सिफारिस दिएन एउटा, किन दिएन त्यसले? र मरो मरो भनेको कस्तो? कुखुराको चल्लो मरेको, मेरो छोरी मरेको कुखुराको चल्लो मरेको हो भनौँ न, सिधै कुरो नानीलाई हमरले हानेर मारेको छ, कुखुरा चल्लो मरेको हो, त्यसले के गरेको? र अर्को कुरो के भन्छु भने त्यसको नन्दहरू छन् अरे, आमाजु नन्दहरू, त्यो नन्दहरूले फसाएका छन्, यसलाई के फसाएको छ म बुझ्दिनँ, तिनीहरू कोही पनि आएनन्। आज हामीले गएर चाहिँ अर्का घरमा गएर सोनाखत गएर लिएर अब किन हामीलाई देखान?
ठिक छ,
बा चन्द्रगढीबाट जिल्लाबाट मार्न भनेर दिएको थियो, हमरले हान भनेर मार्न दिएको थियो, या अथवा त्यो घरमा गएर सान्त्वना दे, यस्तो झगडा झै झगडा नहोस् भनेर दिएको थियो। पुलिस प्रशासनले किन हेरेन? किन त्यो पत्र दिँदा के आएन? नम्बर लिएर गयो, फोन गर्छु भन्नु, तर फोन गरेन। किन गरेन त्यसले? त्यसले फोन किन गरेन? त्यो चौकी थाना उसले आदेश दिएको माथिबाट जिल्लाबाट एउटा कुरो पत्र ल्याएर त्यसलाई दिँदाखेरि त्यो पत्र किन सुनाखन गरेन त्यसले? नानी उठायो, ठिक छ, मारो, हमरले हानो, जे गरोस्, त्यो जेसुकै गरोस्, त्यसको लागि मतलब छैन। तर प्रशासनले चौकीमा थानामा जहाँ दिएको थियो त्यो किन आएन सान्त्वना दिएन? अथवा बेलुका लगेर बुझाएको बिहान त्यो 8 बजेभित्र किन आएन त्यो प्रशासन? त्यो प्रशासन किन आएन? सर मलाई यति कुरा भनिदिनुहोस् तपाईँहरूले पनि,
त्यो भयो यसो
ठिक छ, हजुर
त्यो प्रशासन
उहाँले भन्ने होइन क्या, उहाँले भन्ने
एकछिन आराम गर्नुहोस् है।
थाना चौकीमा किन आएन,
होइन, सुन्ने हो।
ठिक छ।
किन आएन?
जस्तो अहिले
अथवा केही भएको थियो भने हुन्थ्यो नि त त्यसले, कस्तो भयो हो के
अब भयो
ठिक छ, ठिक छ, ठिक
भयो त्यो
भयो यो?
छ हजुर, ठिक
भयो के? आफ्नो गयो त भयो के? यहाँ
छ हजुर।
होइन, ठिकै छ। अब मैले भन्न खोजेको चाहिँ
के भयो? जतिखेर पनि आफै सहने, जतिखेर पनि सहने। हामी के गरेको छौँ र?
होइन
के गरेको छौँ हामीले? कसैको गएर खोज्न गएको छैन, उयो गर्न गएको छैन। किन मऱ्यो त्यो? किन मारे त्यसलाई? हमरले हानेर मार्नु भनेको सानो कुरो हो यो। जतिखेर पनि भयो भयो भनेर हामी बस्ने। त्यो प्रशासन किन आएन हामीहरूको छोरीको लागि? अदालतबाट मुद्दा डिभोर्स दिन गएको मान्छे त्यो अदालतबाट किन दिएन? त वडा अध्यक्ष 3 नम्बरको वडा अध्यक्ष सुभाष गणेश भन्नेले किन एउटा पेपर दिएन हामीलाई? किन दिएन पेपर? पेपर किन दिएन? 3 नम्बरमा जन्मेको हुर्केको बिहे दर्ता सबै छ, किन दिएन पेपर हामीलाई? हामीले के गरेको छौँ त्यसको? के गरेको छौँ हामीले? ल भयो, बोल्नु, तपाईँ आफै बोल्नु। लु भयो भयो भयो, लु भयो।
जस्तो अहिले अनिसाको शवलाई पोस्टमार्टमबाट ल्याउने प्रक्रिया भइरहेको छ होइन, अब त्यो चाहिँ फरार छन्, ज्वाइँ चाहिँ फरार होइन,
होइन, हजुर हजुर, ज्वाइँ फरार भएको छ। अनि त्यस कारणले त्यो एउटा कारण चाहिँ के भयो भने जस्तै के छ 11 बजे मरेको मान्छे होइन, अब केटाकेटी स्कुलबाट बोर्डिङबाट 3:45 बजीतिर या 3:30 बजीतिर या 4 बजीतिर आयो होला सर, हो कि एकिन त थाहा भएन होइन।
उहाँलाई गाह्रो भएर मात्रै हो नि त।
अनि अब ती नानीहरू आउँदाखेरि सर र जाँदाखेरि आमा लडिरहेको छ खाटमा, हमरले हानेको छ आमालाई, के छ उनीहरूले झकझकाए, झकझकाएपछि आमा बोलेन, मरिसकेको छ त अब कहाँ बोल्नु र। अब एउटा कुरो उनीहरूले के छ अरे आफ्नो दादीकोमा पनि गयो अरे, दादी हाम्रो सासूकोमा गयो होइन, सासूकोमा गए, दादी हाम्रो आमा त बोल्दैन, यस्तो खुन भएको छ, अब के भएको छ भन्दाखेरि सासू आमा ती नजिकै हुँदा कमसेकम गएर हेरिदिएर बा त्यति बेला चाहिँ यसो दबाई पानी गरिदिएको भए बा त्यो हाम्रो चेली चाहिँ के छ अलिकति के छ बाँच्थ्यो कि भन्ने हामीलाई पनि आशा छ।
घटना घटेको 3-4 घन्टासम्म पनि यो थाहा भएन, अथवा चाहिँ उहाँहरू गइदिनु भएन भन्ने,
थाहा भएन, गइदिनु भएन उहाँको सासू, केटीको हाम्रो भतिजीको सासू गइदिएन। अनि
तर पहिलादेखि नै उहाँहरू अलगै बस्नु भएको रहेछ नि त है।
एकै ठाउँ हो, अलग खाँदैछन्, त्यो त अलग कुरो हो होइन, त्यो त हामी जान्दैनौँ। उनीहरू एकै ठाउँ खाँदैछन्, कहिले कि कहिले एकै अलग्गै खान्छन्, त्यो त हामीलाई थाहा भएन सर, किनभने हामीसँग बोलचाल पनि छैन होइन।
अनि जस्तो
अनि अब त्यति भएपछि त्यो दादीले अब केटाकेटीलाई उ गरेपछि केटाकेटीले फेरि पल्लो घरतिर यता हाम्रा के छ अब पूर्वपट्टि गएछन् र त्यहाँ गएर चाहिँ हाम्रो आमा आन्टी या दिदी भनेछ है। अब केटाकेटीले के साइनो लगाएको छ त्यो त मलाई पनि थाहा भएन। हाम्रो आमाको त यस्तोमा फुटिरहेछ, घाउ भइरहेछ, खुने आएको छ, बोल्दैनन् हामीले बोलाउँदाखेरि भनेपछि। अनि त्यताका छिमेकीहरू चाहिँ अब को आयो है मलाई त्यो पनि थाहा छैन, आएर हेर्दा त सकिरहेको रहेछ। अनि एकजना हाम्रो खतिवडाको बहिनी चाहिँ उसले चाहिँ यिनको माइती त्यहाँ राजकुमार सर त्यहाँ बोलाइदिनु भन्दा चिन्छौ भन्दाखेरि चिन्दछु भने क्या। अनि गएर मलाई बोलाएँ। अनि मलाई बोलाएपछि म नजिकै थिएँ सर है।
तपाईँ त्यहाँ नजिकै हुनुहुन्थ्यो,
अनि म त्यहाँ के छ बोलाएपछि एकछिनमा हामी पनि अब आयौँ सर है। आएर हेर्दाखेरि अब घरभित्र चाहिँ मान्छे मरिसक्यो भन्ने कसैले कति म गइनँ सर, जानु गइनँ।
तपाईँ भित्र जानुभयो? जानु भएन। अनि यो जुन उहाँहरूको कलह थियो नि श्रीमान श्रीमतीको, कति वर्षदेखि चाहिँ झैझगडा सुरु भयो, ठ्याक्कै कति भयो यो सुरु भएको चाहिँ?
हजुर हजुर, यो कहिले बिहे भएको थियो ए मलाई त्यो पनि कहिले बिहे भएको थियो, कति सालमा बिहे भएको थियो यो? हौ होइन होइन, यो होइन सर, त्यो होइन सर, त्यति बेला भएको छैन सर।
73 72 ए विवाह भएको चाहिँ
विवाह भएको त यिनीहरू लभ म्यारिज हो सर, यिनीहरू भागेर गएको हुन् हो कि। यो अहिले हाम्रो एउटा चलनमा के हुन्छ भने बिहे गरिसकेर पनि बच्चा बच्ची भइसकेपछि यिनीहरू होइन, यी बच्चा बच्ची ठुलो भइसकेपछि अब यो केटाकेटी पनि ठुलो भयो अनि एक दिन ज्वाइँ र छोरी आएछन् हामीसँग। हेर्नुहोस् है सर,
अनि बिहे भएको चाहिँ कति भयो?
बिहे भएको त कति सालमा हो, 6-7 वर्ष भइसक्यो।
होइन अहिले रिसेन्टली मजाले विवाह भएको,
यो के छ, यो चाहिँ भनेको चाहिँ के हो भने अब हाम्रो नियममा चाहिँ अब बच्चा बच्ची पनि ठुलो भयो, यिनीहरूको कान पनि छेडिदिने। अनि कान छेडिदिएपछि अनि हाम्रो पनि के छ यो कर्म चलाइदिने, के छ टिको टालो गरेको छैन, टिको टालो गरौँ।
बिहे गरिदिनु भयो,
अनि गएर यहाँबाट हामीलाई बोलाउनु भयो है। बोलाएपछि हामीले सबै हामी मामालीहरू, हामी बडाउखाल काकाखाल सबै गयौँ होइन। गइवरी त्यहाँ टिको टालोमा पनि सहयोग गरिदिएर बिहे सिहे गरेर सम्पन्न भइसक्यो।
बिहे गर्नुभयो। जस्तो बिहे गर्नुभन्दा अगाडिदेखि नै झैझगडा भइरहन्थ्यो, भर्खरै हो?
होइन सर, थिएन, भर्खरै सर, त्यो त्यही 1-1.5 वर्ष भयो कि 1 वर्ष भयो कि त्यस्तै हो सर, 1.5 वर्ष सर।
कति भयो यसरी विवाद भयो? 1.5 वर्ष। यो बिचमा तपाईँहरूले मिलाउने प्रयास चाहिँ धेरै गर्नुभयो, तर एकचोटि
बहुत गऱ्यौँ सर, त्यहाँको के छ गाउँपालिकामा पनि लगेर मिलाउने कोसिस गऱ्यौँ।
अनिसा ठिक छ, अनिसालाई त पेटमा के अरे चक्कु नै हानेको रहेछ नि पहिला है,
अनि त्यो पनि त्यति बेला पनि हानेकै हो।
अनि त्यस्तो हान्दा पनि अनि मिलाउने प्रयास गर्नुभयो
अनि सर यस्तो नि त अब उसले के छ मैले होइन हानेको, यो चक्कु के छ उसैले आफैले यसो गरौँ भन्ने भन्ने भए, तर हुन चाहिँ उसैले हानेको रहेछ सर होइन।
पछि छोरीले चाहिँ के भन्यो?
छोरीले मैले होइन के छ ऊ निको भएपछि त मैले होइन, त्यसो भएपछि त अब हामीले पनि डिभोर्समा गयौँ। त्यस पछाडि त यहाँ के छ मुद्दा चल्यो सर, अदालतमा गयो सर।
त्यही कारणले। मुद्दा प्रक्रियातिरै जाउँ भन्ने भयो।
भयो
अनि फेरि अहिले कसरी मिल्यो क्या यो चाहिँ?
सर। यसरी मिलो के छ, अब म बारम्बार यहाँ केटो घरमा आउने होइन, आफ्नो बच्चा बच्चीलाई स्कुलमा बोर्डिङमा पनि गएर के छ यसो के के खाजापानी खुवाउने इत्यादि गर्ने। अब अरू जस्तालाई अरू साथीभाइहरूलाई पनि भन्ने के छ के हो भने एकचोटि के छ मलाई पनि मिलाइदिनुहोस् न, म के छ त्यस्तो गर्दिनँ।
ए अलिकति हेरेको जस्तो गर्ने
अब यहाँका छर छिमेकीलाई भनेपछि उनीहरूले पनि हामीलाई सुनाउन थाले, म गर्दिनँ, म राम्ररी हेर्छु, अब म जे गरेँ गल्ती गरेँ, अबदेखि आइन्दादेखि म गर्दिनँ भनौँ।
कि उनले चाहिँ अबदेखि म झैझगडा गर्दिनँ भनेर त्यसरी फेरि तपाईँहरूले पठाइदिनु भयो जिम्मेदारी।
अनि त्यसरी भनेपछि चाहिँ अनि हामीले पनि त सर मान्नु पऱ्यो नि त सर, एउटा कुरो गाउँ समाज होइन बनिन्छ भने कसैको बिगार्नु त हुँदैन नि सर।
घर बनिँदैछ भने त बनिनु दिनु पऱ्यो भन्ने हो।
अनि त्यसरी माफ मागेको हो सर, सरी म अब गर्दिनँ, पटक पटक आइदिनु सर, अब होइन अदालतमा पनि कुरो राखौँ, म अब अहिलेदेखि पनि गर्दिनँ भने।
उसले यहीँ आएर माफ मागे हो, सरी भने हो, त्यहाँबाट अदालतबाटै मिलेर त्यो चिज सकाएर आएको।
हजुर सर।
अनि यहाँ आइसकेपछि कहिले हो त्यो सकाएर आएको चाहिँ?
सर यकिन त अब त्यो त थाहा भयो, बेस कति भयो माल्दै हामी उहाँबाट मिलाएर आएको मुद्दा पुस 4-5 महिना पुसतिर भयो मुद्दा अदालतमा।
3-4 महिना भयो। मुद्दा लगाएको कि अथवा चाहिँ त्यो मुद्दा सकेर आएको चाहिँ
मुद्दा चाहिँ के छ, अब यिनीहरू मेलमेलाप भइसके, अब यिनीहरू चाहिँ अब एकचोटि गरी खान दिउँ न त, उहाँ सरले 5 महिना अगाडि होला सर, यो यकिन 6 महिना 5 महिना हुन्छ।
5 महिना अगाडि?